फर्स्टमा हुन्छ तेन तेन है त, तेन तेन भन्छ। तेन भनेको चाहिँ खासमा कमा है, कमालाई तेन भन्छ। तेन तेन दुईटा कमा भएको भएर यसलाई चाहिँ तेन तेन भन्छ है। तेन तेन दुईटा यस्तो लगाउँछ है, यसलाई चाहिँ के भन्छ? तेन तेन, तेन तेन हुन्छ है। यो चाहिँ आ साउन्डहरूमा मात्रै, आमा चाहिँ लाग्दैन हैन। आ वाला साउन्ड आउँछ नि, का सा ताहरूमा चाहिँ लाग्छ। यसमा यो के केमा लाग्छ? का सा ता अनि यो हा, का सा ता हामा मात्रै लाग्छ है त। अब यो चाहिँ कामा तेन तेन लाग्दा कसरी साउन्ड चेन्ज हुन्छ, सामा लाग्दाखेरि कसरी चेन्ज हुन्छ, तामा कसरी हुन्छ, हा कसरी हुन्छ भनेर हामी हेरौँ है त। कामा यो फर्स्टमा लाग्ने भनेको चाहिँ अक्षरको राइट साइडको माथिपट्टि है त। यो का भयो नि, यसरी यसरी लाग्छ, यसरी माथि है, ठ्याक्कै छोइनु पनि भएन, धेरै टाढा पनि हुनु भएन, ठ्याक्क माथिको लाइनमा है, यहाँनिर यसरी लाग्ने भयो। जस्तो कि अब का छ नि, कामा तेन तेन जोड्यो भने हामीले कुन साउन्डमा जान्छ? गा साउन्डमा जान्छ है त। त्यस्तै यो सा छ नि, सामा तेन तेन लायो भने चाहिँ जामा जान्छ भनेर याद गर्नु पर्यो। अनि तामा लायो भने चाहिँ दा, दा साउन्डमा लाग्छ भनेर बुझ्नु पर्यो है। हामा लायो भने चाहिँ बा हुन्छ भनेर बुझ्नु पर्यो। अब यसको अर्थ के हो त? जस्तो कि यो हाम्रो थियो का, का कि कु के को थियो नि, यसलाई चाहिँ हामीले यहाँ अब तेन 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 यसरी माथि तेन तेन थप्दियौँ भने यो के साउन्डमा चेन्ज हुन्छ त? कामा तेन तेन लायो भने ग, क साउन्डको सबै चाहिँ गमा चेन्ज हुन्छ भनेपछि काको गा, कीको गी, कुको गु, गे, गो हुने भयो है। यो हाम्रो का भयो। अब यसमा तेन तेन लगाएपछि हामीले यसलाई का भन्न मिलेन, के भन्नु पर्यो? गा भन्नु पर्यो। यो की भयो, कीमा तेन तेन लगाएपछि के हुने भयो? गी हुने भयो है त। अब साको लाइन हेरौँ है त। सा सी सु से सो भयो है त। अब यो त सा थियो, सामा तेन तेन लगाएपछि हामीले के हुन्छ भन्यौँ रे? ज साउन्डमा जा हुन्छ भन्यौँ न त। यसमा तेन तेन, यसमा तेन तेन, यसमा तेन तेन, यसमा तेन तेन, यसमा तेन तेन लगायो भने के हुने भयो? जा, जी, जु, जे, जो है त। गा गे गु गे गो जा जी जु जे जो हाम्रो अल्फाबेटमा थपियो है त। अब तामा है त, ता ची सु ते तो थियो। अब यसमा हामीले तेन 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 थपिदियौँ भने ताको के हुने भयो? ता हुने भयो है। यो ती भएको भए त दी हुन्थ्यो, तर हेर्नुहोस् है हाम्रो यो ती होइन नि त, हाम्रो तामा के छ? ची र चु छ नि त, त्यही भएर ची पनि यो चाहिँ एक्सेप्सन है। ती भएको भए दी हुन्थ्यो, यो ची हो नि त, चको ची हो नि त, त्यही भएर यो चाहिँ जी हुन्छ है। जी अनि चुको जु, यो चाहिँ एक्सेप्सन है। अनि तेको चाहिँ दे नै हुन्छ अनि दो भयो है। यो दुईटा चाहिँ याद गर्नु पर्यो है। अब हा, हामा तेन तेन लगायो भने के हुन्छ अरे? बा हुन्छ हैन। हा हि फु हे हो छ नि। अब हामा तेन तेन, हिमा तेन तेन, फुमा तेन तेन, हेमा तेन तेन, होमा तेन तेन लाउँदा के हुन्छ त? यो भयो बा, हिमा बी। यहाँ हेर्नु है, यो चाहिँ हु त होइन, फु नै हो होइन, तर यसमा चाहिँ माथि जस्तो हुँदैन, यो चाहिँ बु नै हुन्छ है, यो अरू केही नभएर बु नै हुन्छ है। बुझ्नुभयो नि? यो चाहिँ बाबी बुबे बो नै हुन्छ। यो माथिको ची र चु चाहिँ जी र जुमा चेन्ज हुन्छ। अब यहाँ पनि जी छ, यहाँ पनि जु छ, यहाँ पनि जी छ, यहाँ पनि जु छ। अब जी र जु लेख्ने आयो भने चाहिँ कहाँ कसरी कुन युज गर्ने त भनेर हजुरहरूलाई कन्फ्युजन लाग्न सक्छ है त। अब यसको चाहिँ के छ भने नर्मल्ली चाहिँ यो दुईटा नै युज हुन्छ है। जी ओरिजिनल ए हो नि त, सा सी सु वाला जा जी जु। नर्मल्ली चाहिँ यो जी जु नै युज हुन्छ। यो तलको जी र जु चाहिँ कुनै कुनै केसमा युज हुन्छ। त्यो चाहिँ जहाँनिर आउँछ त्यहीँनिर आउँदाखेरि चाहिँ हजुरहरूले ए यहाँनिर चाहिँ यो युज हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है। नर्मल्ली चाहिँ ए युज हुन्छ। जस्तो कि हाम्रो चिजु भयो होइन, चिजु भनेको म्याप है, नक्सालाई चिजु भन्छ। यहाँ पनि यो नर्मल्ली यो जु नै युज भयो। यो चाहिँ चिजु होइन, सरी चिजु, यसमा चाहिँ हाम्रो यो युज भएन नि होइन। अनि यो जु चाहिँ केमा युज हुन्छ त? यो जु चाहिँ एउटा चुराई भन्ने वर्ड हुन्छ होइन। अनि अगाडि समथिङ, यो चुराई भनेको चाहिँ गाह्रो हुनु हो होइन। अब पछि आउँछ है यारी जुराई। यसमा चाहिँ यारी जुराई भनेको चाहिँ गर्न गाह्रो हुने हो, यो हजुरहरूले पछि पढ्नुहुन्छ। यस्तो जस्तो यहाँ चाहिँ यो जु युज हुन्छ। नर्मल्ली चाहिँ यो जी र यो जु नै युज हुन्छ भनेर बुझ्नुहोस्। यो जी र यो जु चाहिँ कहाँनिर आउँदो रहेछ त्यहीँनिर मात्रै याद गरे हुन्छ है त। अब हामीले के पढ्छौँ? मारु भन्ने हुन्छ है अर्को। अघिको तेन तेन भयो। अब हामीले के पढ्छौँ? मारु है। मारु भनेको चाहिँ गोलो, सर्कललाई चाहिँ मारु भन्छ के। मारु भनेको सर्कल हो। अब हामीले यो सानो सर्कल चाहिँ फेरि तिनी अक्षरहरूमा राखेर अर्कै साउन्ड बनाउँछौँ है त। यो चाहिँ मारु चाहिँ हाम्रो हामा मात्रै युज हुन्छ, अरूमा युज हुँदैन है। हा, हि, फु, हे, हो भयो होइन। यसमा चाहिँ यो चाहिँ हा थियो होइन। मारु पनि तेन तेन जस्तै गरेर यसरी माथि लगाइन्छ है, सानो है। अब हामीलाई यसलाई हामीले के भनेर पढ्छौँ? हा प्लस मारु भयो भने कुन साउन्डमा जान्छ? प साउन्डमा जान्छ है। अब यसलाई पा पी पु पे पो भन्नु पर्यो। यो मारु छैन भने हा हुन्थ्यो। अब यो मारु आउनु बित्तिकै हामीले के भन्नु पर्यो? पा पी पु पे पो। अब यो साउन्डमा जान्छ है त।